आज हामी लप्री डाँडा घुम्न आएको है। कति भयो हामी गएर लप्री डाँडा नगएको? थुप्रै भयो है।
पोखराको पुरा सिन देखिन्छ त्यहाँ माथि डाँडाबाट, अनि हामी हजुरहरूलाई पनि देखाउनेछौँ।
सबै हेर्नु होला है, पोखराबाट यति राम्रो, लप्री डाँडाबाट यति राम्रो सिन देखिन्छ है। म तपाईँहरूलाई अहिले माथि गएर सबै देखाउने छु।
लगभग आज 5-6 महिना पछाडि आउँदैछौँ यो डाँडामा हामी, अनि हजुरहरूलाई पनि देखाउनेछौँ।
5-6 महिना, 5-6 महिनै भयो है हामी नआएको त।
6 महिना भइसक्यो नि हामी यहाँ नआएको।
त्यही त है, ठाउँ त यस्तो राम्रो छ नि।
10 मिनटको बाटो, हामी बस्ने ठाउँबाट 10 मिनटको बाटो, तर समयले नमिलाएर चाहिँ आज
होइन, समयले नमिलेको होइन क्या, यो कोरोनाले गर्दाखेरि नि हामी उस गर्न नपाएको,
मिल्दैन कि रोगले गर्दा।
यो भाइरसले गर्दाखेरि उस गरेको हो, आउन नपाएको। यो ठाउँ त अति नै राम्रो छ नि, ए मान्छेहरू घुम्न नि आउँछ।
बाबु
यस्तो राम्रो छ ठाउँहरू त, तपाईँहरूलाई पुरै देखाउने छु। रमाइलो भइरहेको छ है, जे होस्। कति बज्यो होला है लगभग?
सुनसान माहौल, पोखरा जस्तो ठाउँ पनि आजभोलि सुनसान माहौल भइरहेछ।
त्यही त है,
सो स्याड, तर के गर्ने, घुम्नु मन लाग्छ, त्यही भएर आज चाहिँ निस्केको हामी।
घुम्नुपर्छ कहिलेकाहीँ। कति बस्ने, 5 महिना थुनियो नि कोठाको कोठामा त।
लगभग 5 यो डाँडामा नआएको त लगभग 5-6 महिना, 5 महिना भइसक्यो लगभग।
5 महिना, 5 महिनै भयो। पछाडिको भाग पनि देखाउने हो कि यस्तो गरेर। ल हेर्नु होला, हामी ऊ सिधा उता जाँदैछौँ है, जाँदैछौँ। रोशनी मेरो एकदमै मिल्ने साथी है, रोशनी मेरो बेस्ट साथी हो। हामी चाहिँ घुम्न हिँड्दैछौँ अहिले, लप्री डाँडा जाँदैछौँ। ल भन केही दुई चार शब्द यसो व्याख्या गरिदेऊ लप्री डाँडाको बारेमा।
दुई चार शब्द त अब के भन्ने, अब आज चाहिँ ह्याप्पी उत्साहित, धेरै महिना पछाडि यसरी घुम्न पाइएछ साथीसँग, अनि त्योभन्दा धेरै त के हुनसक्छ र, होइन र?
एकदमै। हामी चाहिँ डाँडामा आइपुग्न लागेको छौँ। एकदमै थकाइ लागिसक्यो, पसिनै पसिना भयो है मेरो त पछाडि सबै। भन
पल्लवी भन, यो लबडी डाँडाको बारेमा केही खासियत छ यो डाँडाको?
यो लप्री डाँडाको खास उद्देश्य के छ भने यहाँ चाहिँ एकदमै डेटिङ बस्नेहरू आउँछ क्या, जोडी जोडी आउँछ।
किन भागेको टाढा टाढा?
तर आजभोलि चाहिँ पुलिसहरूले खासै आउन दिन्न क्या यो डाँडामा।
डेटिङ बस्ने ठाउँ चटपटे बनाएर लाने हो।
पेट पोल्यो मेरो त अघि खाएको हो न, यस्तो पेट पोल्यो कसम ढाँटेको होइन मैले, कस्तो भयो।
उता पर त्यो पोखराको पुरा भेलीहरू देखाइदिनु हुन्छ नि त्यहाँबाट,
हेर्नु न त्यहाँ कति राम्रो सिन छ हेर्नु न।
ल हेर्नु होला पोखरा,
ऊ ब्याक गरेर क्या।
उतातिरको ब्याक गरेर
होइन ब्याक नगरे पनि देखेर। हामी चाहिँ त्यो डाँडामा जाँदैछौँ है।
यो डाँडामा गइराखेको छौँ हामी चाहिँ। यहाँ पोखराको भेले देखाउन गइरहेको छौँ हजुरहरूलाई।
त्यो डाँडा नि यस्तो राम्रो देखिन्छ, हरियो भएछ है,
बर्खा मासमा
पुरै हरियो भएछ क्या।
मौसम पुरा वातावरण कति राम्रो।
त्यो डाँडाहरू चाहिँ यस्तो क्यामराम्यानले देखाइदिनु पऱ्यो, त्यो डाँडाहरू पनि एकदमै राम्रो छ है। हामी चाहिँ त्यो डाँडामा जाँदैछौँ। कस्तो है बाटो त, फुल चाहिँ म यस्तो भएको छ,
हुन्छ नि। टेन्सन हुने यसमा।
सासै फेर्न गाह्रो हुन्छ यो डाँडामा त आएपछि साँच्चै। बाटो हेर्दाखेरि फुरफुरी।
एकदम राम्रो फुल देखेँ मैले चाहिँ, टिप्न पाइन्छ कि फुल है मैले चाहिँ।
दुईवटा
टिप्न पाउँछ मम्मी।
फुल
टिप्न पाउँछ के?
हो, मैले चाहिँ त्यहाँ फुल टिपेर लगाएको छु है, कस्तो देखेछ रत्ती फुल, रत्ती फुल ल तिमीलाई।
गरिब भए। त्यो आन्टीले फेरि thank you, love you too.
मेरो
यहाँ यताबाट हिँड्नुहोस्। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। गाउँघरमा खेती गरेर खेतीपाती गरेर खानु गाह्रो छ हाम्रो त।
एकदम एक्ज्याक्टली हामी मेन रोडमा आइसकेको छौँ। रोड।
पोखराको आधा सिन त पुरा देखिसकेको छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
ल जाऊ रोशनी, भिड चढेर, एकदमै उकालो भिड छ है, ल चढेर जाऊ।
यो चाहिँ कसले तान्छ नि?
तपाईँले मात्र म।
जाऊ, मलाई तान अनि
खाना पनि छैन, मलाई पनि तानै फुच्ची। जुत्ता पनि एकदम चिप्लिने जस्तो छ। भयो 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 भयो।
रोशनी
ल देखिसक्नु भएको छ,
भन त।
हामी चाहिँ आज धेरै दिनपछि आएर यहाँ चाहिँ पसिनाले यसो लथाङ पथाङ गरेर बसिरहेको छौँ। यहाँतिर यसो एकछिन रेस्ट गर्नु पऱ्यो, त्यस पछाडि चाहिँ फेरि घरतिर फर्किन पर्छ, टाप कस्नुपर्छ।
ताप
अरू चाहिँ यति नै हो अब आजको लागि।
आज मौसम नि राम्रो भएछ है, मौसम नि राम्रो भएछ आज, पानी परेको छैन,
धेरै
पानी नल्याएको थियो है
गर्मीले सास फेर्न नसक्ने अवस्था छ।
अवस्था। हामी चाहिँ ढुङ्गामाथि बसेछौँ है।
गाह्रो छ हौ, गाह्रो छ।
मायालु तिमी कता छौ?
मायालु तिमी कता छौ, मायालु तिमी यहीँ छौ, कहीँ पनि खोज्नु पर्दैन हामीलाई मायालु भन्ने कुरा।
म यतै छु भन न।
उहाँ
हामी यहीँ छौँ।
म पनि आ गया।
सारा चाहिँ मेरो मायालु, म चाहिँ उहाँको मायालु।
मेबी आ गया
हामीलाई मायालु भन्ने कुरा खोज्नै पर्दैन।
पर्दैन, मेरो मायालु यहीँ छ।
कामको सँगसँगै हाम्रो कलाको सँगसँगै चाहिँ मायालु पनि हामी एकअर्कामै हो।
पानी टिर्का लागेन, एकदम प्यास लाग्यो है।
पानी तिर्खाको सँगसँगै यहाँ पसिना आएर झन् गाह्रो भयो, गाह्रो भयो।
मलाई पनि सबै चप्रकै पसिना भयो आज, पसिना भिजेर कस्तो भयो।
घुम्न पनि मन लाग्छ, के गर्नु अब,
पानीको बोतल नै बिर्सेछ कि तल, सबैभन्दा ठुलो गल्ती गरिरहेछ। यस्तो पानीको बेला छ।
घुम्नको चक्करमा पानीको बोतल पनि फिस भइसक्यो।
मेरो फुल है यो चाहिँ, मेरो फुल है यो चाहिँ एकदमै राम्रो छ। अघि त्यहाँ टिपेको।
पछि कहाँ पुग्ने नि तिमी?
भन अरू रोशनी मिस के छ? धेरै दिनपछि यो लप्री डाँडा
यहाँदेखिको यो के अरे वाइट गुम्बा, वाइट गुम्बा भनेको चाहिँ त्यो डाँडा पर्छ ठ्याक्कै फेवातालको
व्हाइट गुम्बा देखियो हो, म देखाइदिन्छु है। व्हाइट गुम्बा ऊ त्यहाँ पर्छ है,
अलिकति माथि,
त्यही यार।
देखिएन।
फेवातालको ठ्याक्कै माथि टाकुरामा र उस पनि हो नि सरानकोट।
व्हाइट गुम्बा के
सरानकोट चाहिँ त्यो डाँडामा पर्छ जहाँबाट त्यो टाकुराबाट के भन्छ टावर देखेको छ त्यहाँ एउटा, त्यहाँ चाहिँ सरानकोट पर्छ।
सरनकोट भन। अनि
देख्नको लागि रमणीय ठाउँहरू चाहिँ धेरै छ, तर के गर्नु लकडाउनले गर्दाखेरि घुम्नै पाइएको छैन।
लकडाउन पछिको सदुपयोग
लकडाउन पछि चाहिँ हजुरहरूलाई पनि टाढैदेखि भए पनि देखाउनेछौँ।
पोखराको भ्यू
कहाँ जानु त हामी?
सास पनि गाह्रो भयो यार यहाँ।
त्यही त है, लास्टै पेट दुखेको मलाई त।
पहिला पहिला यहाँ सुरुमा आउँदाखेरि केही डाँडा केही पनि घर थिएन, अहिले त पुरा पिच बाटो भएर पनि पुरा वनमा पनि पुरा घर भइसकेछ यहाँ त।
एकदम राम्रो भइसक्यो। हेर नि यहाँ त के गर्नु लागेछ है, यस्तो गर्नु लागेछ।
यो पनि टावरको उसै बनाइसक्यो, बस्ने ठाउँ बनाइसक्यो। प्रकृति हुँदैछ जे होस्।
मान्छेहरू हर हर्ती घुम्न आउँदैछ। यो पोखराको अति नै सुन्दर यो लप्री डाँडाबाट सबै देखिन्छ। हामी चाहिँ त्यहाँबाट आएकै हो, त्यहाँबाट आउँदै थियौँ, धेरै उकालो।
गर्मी भयो,
कस्तो राम्रो, कस्तो राम्रो देखिने है।
एसी छिराउनुपर्छ क्या।
Pallavi hello,
Hi
Roshni cameraman hi.
hi, Bhim uncle हेर्नु भागेको थियो।
म तपाईँहरूलाई माथि लप्री डाँडाको सिनहरू देखाउने छु, हेर्नु होला।
गाह्रो भयो गाह्रो भयो।
लप्री डाँडाको विशेषता चाहिँ थाहा पाइसक्नुभयो तपाईँहरूले। यही हो लप्री डाँडा।
लमे डाँडाको मेन खास त भनेको पोखराको पुरा भेली देखिन्छ यहाँबाट, हजुरहरू पनि देख्न सक्नुहुन्छ।
हावा खान पाइन्छ, सबै देखिन्छ, चिसो हावा खान पाइन्छ।
पोखरा आउँदा यहाँबाट देखिन्छ रहेछ भन्ने थाहा पाउन सक्नुहुन्छ हजुरहरू पनि। लोकेसन जस्तै हो है हजुरहरूलाई।
पोखराको लप्री डाँडाको लोकेसन।
यहाँको मणिपाल चाहिँ हो त्यो पारेको त्यो डाँडाको मणिपाल चाहिँ ठ्याक्क त्यो बिचको ठुलो गेट भएको र साइड साइडको त्यो चाहिँ ओरेन्ज कलरको छ, त्यो चाहिँ हाम्रो यहाँको पोखराको मेन मणिपाल हस्पिटल हो।
ए मणिपाल देखाइदिउँ न। मणिपाल
र त्यहाँबाट ठ्याक्कै यतातिरको साइडमा चाहिँ त्यो व्हाइट कलरको छ, त्यहाँभन्दा अलिकति जस्ट यतातिरको त्यो चाहिँ गण्डकी हस्पिटल हो, यहाँको पोखराको मेन भनेको हस्पिटलहरू।
फेवाताल देखाइदेऊ अब।
हजुरहरूले सुन्नुभएको होला।
फेवाताल चाहिँ कता पर्छ?
फेवाताल चाहिँ उता ऊ त्यो पारीको ठ्याक्कै त्यो व्हाइट गुम्बाको मुनि, व्हाइट गुम्बा चाहिँ त्यो हो डाँडाको, अनि त्यसको मुनि चाहिँ ठ्याक्कै मुनि चाहिँ फेवाताल पर्छ त्यहाँ चाहिँ।
व्हाइट गुम्बा है, ऊ त्यो चाहिँ व्हाइट गुम्बा है। फेवाताल सरनकोट
अनि सरानकोट चाहिँ ऊ माथिको टाकुराको त्यो टावर जुन देखेछ त्यो चाहिँ सरानकोट पर्छ। यहाँबाट त्यति खास चाहिँ पुरा फुल देखेको छ।
हजुरहरू देख्न सक्नुहुन्छ।
तपाईँहरूलाई रोशनी गुरुङले सबै पोखराको इन्फर्मेसन दिइसकेको छ र आउनु होला घुम्न, कस्तो लाग्यो भनिदिनु होला।
साथीहरू अर्कोचोटि आयो भने चाहिँ गाइड गर्न चाहिँ सक्छु है हजुरहरूलाई। यति क्षमता चाहिँ छ।
कहाँबाट आएको हामी? ऊ त्यहाँबाट है, ऊ त्यो हो यहाँ, त्यहाँबाट यहाँ, त्यहाँबाट यहाँ, यहाँबाट यहाँ आइपुग्यो हामी।
हामी यहाँ तल मान्छेहरू धेरै भिड राखेको छ, त्यो मान्छेहरू टिनाको त्यसबाट त्यहाँबाट आएको हामीहरू चाहिँ। हामीहरू बस्ने चाहिँ यतातिरको कुनामा बस्छौँ हामीहरू चाहिँ बस्ने चाहिँ। म चाहिँ यता बस्छु र सारा चाहिँ यो कुनाबाट यता भित्रतिर गयो भने भित्रको कुनामा बस्छन् सारा चाहिँ।
रोशनी बस्ने यति हो।
यति नै हो। अब हाम्रो घुमघाम चाहिँ सकिसक्यो।
हामी चाहिँ
अब चाहिँ हामी घरतिर यसो फर्किँदैछौँ। अब घरतिर हाम्रो जिन्दगी यही हो।
यही हो हाम्रो अति नै सुन्दर पोखरा लप्पी डाँडा। रमाइलो भयो, टिकटक नै बनायौँ, फोटो खिच्यौँ,
पोखरातिर घुम्नको रमाइलै धेरै हो।
शीतल हावा खाइयो, गर्मी थियो एकदमै।
हावा पनि खाइयो, टिकटक पनि बनाइयो, हल्का फुल्का नाचगान पनि गरिदियो।
रमाइलो गर्नुपर्छ।
अब चाहिँ हामी यसो घरतिर लाग्यौँ। अब
मम दौडिम।
हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
मम दौडिम किन दौडिम?
तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो यो पोखरा बस्ने ठाउँ कमेन्ट बक्समा लेखिदिनु होला।
मम दौडिम किन दौडिम?